कपाल दुख्ने गर्मीमा हामीले हिउँको कल्पना गरेर मुटु काम्ने जाडोमा हामीले न्यानो सम्झेर बाँड्दैछौँ मङ्गोलको सन्देश, डाक्टर गोपाल गुरुङलाई सम्झेर, डाक्टर गोपाल गुरुङलाई सम्झेर। सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाई तमाम मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने मङ्गोल प्रेमी दिदीबहिनी, दाजुभाइ एवं विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल छ। समयले नेटो काटिसकेको छ, धेरै कुराहरू आइसकेको छ, तर पनि दुई तीनवटा कुराहरू, महत्त्वपूर्ण कुराहरू तपाईहरूमाझ भन्न गइराखेको छु। र अहिलेको समय राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि समय चिन्नु सक्नु पर्दछ एउटा, र अर्को चाहिँ धैर्यता गर्न सक्नु पर्दछ। समय चिन्न सकेन भने सबै मेहनत, सबै परिश्रम व्यर्थमा खेर जान्छ। यसकारण यो समय भनेको के हो त भन्दाखेरि, अहिलेको लडाईँ के हो त भन्दाखेरि यो विश्वमै संसारभरिकै लडाईँ भनेको चाहिँ लोकतन्त्र संस्थागत गर्ने कि तानाशाहीतिर फर्किने भन्ने बीचको चाहिँ लडाईँ हो। र यो लडाईँमा जुनसुकै देशका र संसारभरिकै मूलवासीहरूले आफ्नो अधिकार खोज्ने कुरामा, अस्तित्वको लागि लड्ने कुरामा, स्वतन्त्रताको लागि लड्ने कुरामा चाहिँ सबै देशका मूलवासीहरू जुर्मुराउने छन्। लोकतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि र प्रान्तीयताको लागि घरबाट निस्केर आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि, स्वतन्त्रताको लागि चाहिँ सबै घरबाट बाहिर निस्किनेछन्, सडकमा निस्किनेछन्। एवं रीतिले नेपालको हकमा पनि नेपालका मूलवासी मङ्गोलहरूले पनि लोकतन्त्र बचाउनुको निमित्त, धर्मनिरपेक्ष बचाउनुको निमित्त र प्रान्तीयता बचाउनुको निमित्त चाहिँ सडकमा, घरबाट बाहिर निस्केर सडकमा निस्केर अधिकारको लागि, अस्तित्वको लागि, स्वतन्त्रताको लागि लड्न चाहिँ अब हिम्मत कसेर अगाडि बढ्नेछन्। र सबैभन्दा हामीले अब राजनीतिमा अघि कुरो के आयो त भन्दाखेरि अब हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण के हो त भन्दाखेरि त्याग गर्ने कुरा आउँछ। त्याग गर्ने कुरामा चाहिँ अब हामीले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष जेल सहेर, 5 वर्ष भूमिगत सहेर र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 18 वर्षसम्म चाहिँ कैदी भएर, निर्वाचन आयोगले दर्ता नदिएपछि कैदी भएर चाहिँ कच्रेर बाँच्नु परेको थियो। र अब त्यो रहेन। हामीले भन्ने गर्छौँ त महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो, मैले 95% लडाइँ चाहिँ एक्लैले लडेर जिते भाइ भन्नुहुन्थ्यो। र त्यो त समय चिन्नु पर्दो रहेछ, समय र धैर्यता पनि गर्नु पर्दो रहेछ। र अहिलेको समय भनेको चाहिँ अब संसारभरिकै मूलवासीहरू आफ्नो अधिकारको लागि, आफ्नो स्वतन्त्रताको लागि चाहिँ लड्ने समय हो। यसकारण हामीले अब के खोज्छ त भन्दाखेरि एकताको कुरा आउँछ। सबैभन्दा एकतामा शक्ति हुन्छ। त एकता हुनुको लागि के हुनु पर्यो त भन्दाखेरि यो प्रकृतिले के खोज्छ त भन्दाखेरि रगत र पसिना खोज्छ। रगत र पसिना खोजिसकेपछि, रगत र पसिना दिइसकेपछि मात्रै एकता हुन्छ। त्यो एकतामा शक्ति हुन्छ। आज हेर्नुहोस्, नेपालका मूलवासी मङ्गोलहरूको साझा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको झापा जिल्ला सभाको 15औं जिल्ला अधिवेशनमा यहाँका मूलवासी मङ्गोलहरूको साझा सङ्गठनका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैजनाको हेर्नुहोस्, सबैजनाको शरीर चाहिँ केले भिज्यो त भन्दाखेरि पसिनाले भिज्यो। पसिना चाहिँ हामीले पसिना दियौँ, यो समयको माग थियो। अब आवश्यक परेको खण्डमा रगत पनि हामी दिन तयार हुनुपर्छ, तब मात्रै। जेल नेलको कुरा त सानो कुरो भयो, किन मामना डाक्टर गोपाल गुरुज्यूले नै जेल नेल भोगिसक्नु भएको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 18 वर्ष चाहिँ कैदी भएर बसिसकेको छ। र जेल नेल भन्ने कुरो चाहिँ सानो कुरो। र अब हामी शक्तिशाली हुनुको लागि, एकताबद्ध हुनुको लागि चाहिँ समयले र प्रकृतिले चाहिँ के माग्छ त भन्दाखेरि रगत र पसिना माग्छ। पसिना मागेको कारणले आज हामीले पसिना दियौँ, यो समयको माग हो। अब यस मुलुकमा नेपालका मूलवासी मङ्गोलहरूले शासन गर्ने कुरामा, मालिक हुने कुरामा, शासक हुने कुरामा चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यो मामरा डाक्टर गोपाल गुरुजीले चाहिँ 95% लडाइँ म एक्लैले लडेर जितिसकेको छु भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो त केलाउनु सक्नुपर्ने हुन्छ, त्यसलाई गहिरिएर चाहिँ हेर्नु सक्नुपर्ने हुन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि म चाहिँ पहिला मामरा डाक्टर गोपाल गुरुङज्यूको मैले भाषण सुन्ने काम गरेँ। यो चाहिँ ऐतिहासिक स्थल हो। यो यहाँनिर जब जेलबाट मुक्त भएर पूर्वमा सङ्गठन विस्तारको अभियानलाई लिएर पूर्व आउने क्रममा पहिला झापा जिल्लाको बिर्तामोडमा चाहिँ उहाँले पहिलो सम्बोधन गर्नुभयो। त्यसपछि लगत्तै यहाँ सैनिक बजारमा उहाँले सम्बोधन गर्नुभयो। त्यो ऐतिहासिक कार्यक्रमको चाहिँ झलकहरू, तस्बिरहरू, फोटोहरू चाहिँ अझै जीवित छन्। कहाँनिर पाउनुहुन्छ तपाईँहरूले भन्दाखेरि मङ्गोल रिसर्च सेन्टरमा जानुभयो भने त्यहाँ अझै पनि जीवित छ, त्यो इतिहास चाहिँ साक्षी छ। यस कारणले मामरा डाक्टर गोपाल गुरुङज्यूको यो ऐतिहासिक उहाँले कदम राख्नु भएको स्थल पनि भएको कारणले अब हामीले लड्नुपर्ने अथवा यहाँका मूलवासी मङ्गोलहरूले जित्ने, लड्ने, घरबाट बाहिर निस्किने भनेको अब समय आयो। अब संसारकै मूलवासीहरू जाग्ने क्रममा, उठ्ने क्रममा, बिउजिने क्रममा छन्। र त्यो कुरोले चाहिँ नेपालका मूलवासीहरूलाई पनि छुन्छ नै छुन्छ। यो चाहिँ सङ्केत हो। यो जुन हामी भेला भएका छौँ, यो समय भनेको नेपालका मूलवासी मङ्गोलहरूले सुन्ने समय हो, यो बुझ्ने समय हो। र हामीले के चाहिँ लिएर जानु पर्यो त भन्दाखेरि हिजोको दिनमा यिनै कुराहरू, यिनै मङ्गोल दर्शनका कुराहरू लिएर जाँदाखेरि हाम्रा मान्छेहरूले सुन्दैनथे, सुन्न चाहँदैनथे। त्यो के भएको थियो त भन्दाखेरि समय आएको थिएन। अब त्यो समय आयो। अब संसारमै त्यो समय आयो। अब संसारमा त्यो लडाइँ हुन्छ, लोकतन्त्र संस्थागत गर्ने कि तानाशाहीतिर फर्किने भन्ने कुराको लडाईँ हुँदैछ। त्यो निर्णायक लडाईँको शिखरमा पुगिसकेको छ। अन्त्यमा चाहिँ लोकतन्त्रकै जित हुन्छ अथवा जनताकै जित हुन्छ, स्वतन्त्रताकै जित हुन्छ, अस्तित्वकै जित हुन्छ। यसकारणले यो लडाईँ नेपालका मूलवासी मङ्गोलहरूले पनि यो लडाईँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन मार्फत लडेको हुनाले, लड्दै आएको हुनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहेर पनि नचाहेर पनि सबैजना चाहिँ आबद्ध हुन्छन्, आबद्ध हुँदै जान्छन्। किन अब यो चाहिँ समय आइसकेको छ, अब समय आयो। अब यसकारण तपाईँहरूले हिजो हामीले मामन डाक्टर गोपाल गुरुजीले भन्नुभएको कुराहरू, हामीले भन्दै आएका कुराहरू एक सिट पनि जितेको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले 90% 95% लडाइँ जित्यो मङ्गोल नेसनल अर्गनाइजेसनले भन्छन् भनेर तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो। तर त्यो चाहिँ केलाएर हेर्न नसकेको कारणले त्यसलाई चाहिँ केलाई केलाई पाइ पाइ गरेर हेर्नु सक्नुपर्दछ। र यो मुलुक किन बनिएन त, यो मुलुक किन विकास भएन, यहाँका मूलवासीहरू किन हराभरा भएर फल्न र फुल्न पाएनन् त भन्दाखेरि मैले पहिलोचोटि मामरो डाक्टर गोपाल गुरुजीको भाषण यहीँनिर सुनेको थिएँ। त्यो उहाँले भाषणमा के भन्नुभएको थियो त भन्दाखेरि जुन मुलुक साम्राज्यवादीको अधीनमा रहन्छ त्यो मुलुकको मूलवासीहरूको भाग्यमा दुःख पाउनु, खेतला जानु, खेतला बनिनु, दासत्व स्वीकार्नु मात्रै भाग्यमा लेखिएको हुन्छ भनेर उहाँले भाषण गर्नु भएको थियो। त्यो साम्राज्यवादीको अधीनमा भन्ने बित्तिकै साम्राज्यवादी को हुन् त भनेर मैले फेरि त्यस बेलाको कङ्ग्रेस भयो, कम्युनिस्ट भयो, पञ्चवादी पार्टीका नेताहरूको पनि भाषण सुने। त्यतिखेर चर्को नारा लगाएर चर्को भाषण गरेर चाहिँ साम्राज्यवादी मुलुक भनेको चाहिँ अमेरिका हो र विस्तारवादी मुलुक भनेको चाहिँ इन्डिया हो भनेर चाहिँ यसरी कुर्लेर भाषण गर्थे। उनीहरूले कुर्लेर नारा लगाउने गर्थे। अनि त्यसपछि अब यो देश त स्वतन्त्र रहेछ, स्वतन्त्रतापूर्वक यो देश चलेको रहेछ, तर पनि यो देश किन विकास हुन सकेन त? महामहिम डाक्टर गोपाल गुरुजीले चाहिँ जुन मुलुक साम्राज्यवादीहरूको अधीनमा रहन्छ त्यो मुलुक चाहिँ विकास हुँदैन भन्नुभएको थियो। तर साम्राज्यवादीले चलाएको छैन यो देश त, अमेरिकाले पनि चलाएको होइन, त इन्डियाले पनि चलाएको होइन, वास्तविकता के रहेछ त भनेर गहिरेर अनुसन्धान गर्दाखेरि, गहिरेर चाहिँ बुझ्न खोज्दाखेरि चाहिँ के देखे त भन्दाखेरि कम्युनिस्ट भए, त्यतिखेरका कङ्ग्रेसहरू भए, पञ्चवादीहरूको चाहिँ हामीलाई देखाउने दाँत चाहिँ अर्कै त चबाउने दाँत चाहिँ अर्कै रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। सबै सरकारको कुरा गरौँ, मन्त्रीमण्डलकै कुरा गरौँ, सांसदकै कुरा गरौँ, सबै नै उतैबाट तिनै साम्राज्यवादी मुलुकबाट, तिनै विस्तारवादी मुलुकबाट चाहिँ लाछाप लागेर, लालमोहर लागेर प्रधानमन्त्री फलानुलाई, फलानुको सरकार, फलानु सांसद भनेर उतैबाट चाहिँ बनेर तोकेर नै आउँदो रहेछ। र नेपाल विकास हुने जुन बजेट नेपालकै सरकारले स्वतन्त्रतापूर्वक चाहिँ बजेट बनाउनु पर्ने कुरा हुन्छ, त्यो बजेट पनि उतैबाट बनेर या त घोषणा गर्ने काम मात्रै भएको मैले पाएँ। र महामहिम डाक्टर गोपाल गुरुज्यूकै जुन मुलुक साम्राज्यवादीको अधीनमा रहन्छ त्यो मुलुक चाहिँ, त्यो मुलुकका मूलवासीहरूको भाग्यमा चाहिँ दुःख पाउनु, खेतला बनिनु र दासत्व स्वीकार्नु मात्रै लेखिएको हुन्छ भन्ने कुरा चाहिँ भारी भएको कारणले, त्यो भनाइ चाहिँ भारी भएको कारणले चाहिँ मैले उहाँले लड्नु भएको मङ्गोल मुक्तिको लागि, अस्तित्व प्राप्तिको लागि, स्वतन्त्रताको लागि उहाँले लड्नु भएको लडाइँमा मैले उहाँलाई चाहिँ साथ र सहयोग दिने एउटा वफादारी सिपाही भएर इमान्दार सिपाही भएर चाहिँ उहाँलाई साथ र सहयोग दिन्छु, दिनेछु भनेर मैले आबद्ध भएर हिँडेको आज लगभग 33 वर्ष भइसकेको छ। र फेरि पनि एक थोपा शरीरमा रगत हुन्जेलसम्म, एक मुठी श्वास रहन्जेलसम्म यो मङ्गोल मुक्तिको लडाइँमा, यो अस्तित्व प्राप्तिको लडाइँमा, यो स्वतन्त्रताको लडाइँमा, आउँदो भावी पिँढीहरूलाई मालिक बनाउने लडाइँमा, यो आफ्नो देश र आफ्नो समाजलाई उन्नति र प्रगतिको पथमा पुर्याउने लडाइँमा चाहिँ म गरेर, कटिबद्ध गरेर, वचनबद्धता गरेर मैले चाहिँ निरन्तर रूपले चाहिँ प्रण गरेको छु, हिँड्ने मैले चाहिँ कसम खाएको छु। र अब तपाईँहरूलाई अर्को कुरो, अहिले इलाम क्षेत्र नम्बर 2 मा चाहिँ उप निर्वाचन हुँदैछ। त्यसमा हामीले मणिबहादुर लिम्बूजीलाई चाहिँ सङ्गठनको तर्फबाट चाहिँ उठाइरहेका छौँ। यसो तपाईँहरूको आफन्त नाता गोता, तपाईँहरूको दक्षताले, तपाईँहरूको योग्यताले, तपाईँहरूको अनुभवले के कसरी हुन्छ सहयोग गर्नुपर्ने हुन्छ, त्यहाँ भनेर हुन्छ कि पुगेर हुन्छ कि भनिदिएर हुन्छ कि तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ भोट हालेर चाहिँ यो पवित्र काम गरिदिनुहोस्, राम्रो काम गरिदिनुहोस्। आजसम्म नराम्रो काम गर्नुभएको छ भने पनि त्यो भालेमा भोट हाल्ने काम गर्नुभयो भने सबैभन्दा राम्रो काम हुन्छ। नराम्रो कामहरू सबै ओझेलमा पर्छ। नराम्रो कामहरू चाहिँ आजसम्म गर्नुभएको नराम्रो कामहरू चाहिँ सबै मेटिएर जान्छ भनेर तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ। र झापा जिल्ला चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मेरुदण्ड जिल्ला हो। यहीँनिर महामानव डाक्टर गोपाल गुरुजीको समाधि स्थल पनि छ। यहीँनिर महामानव डाक्टर गोपाल गुरुजीको पहिलो शालिग पनि छ। र महामानव डाक्टर गोपाल गुरुजीको सम्पूर्ण कागजात उहाँले देश विदेशमा पाउनुभएको प्रमाणपत्रहरू, तकमाहरू पनि झापा जिल्लामै निहित रहेको हुनाले यो झापा जिल्ला एउटा ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा मेरुदण्ड भएर चाहिँ ऐतिहासिक बोकेको झापा जिल्ला हो। यस कारणले युवाहरू आउनु पर्ने थियो, युवाहरूले कुरा बुझ्नु पर्ने थियो। यस कारणले युवाहरू अहिले तपाईँहरूले देख्नुभयो होला, मेजर 5मा सबै युवाहरू, सबै भाइ बहिनीहरू चाहिँ युवा छन्। यस कारणले मैले सुरुमा चाहिँ के भन्ने गर्थेँ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुजीलाई पनि मैले शङ्का गरेर सुरुमा धेरै दुःख गर्दाखेरि पनि, धेरै मेहनत र धेरै परिश्रम गर्दाखेरि पनि हाम्रा मान्छेहरूले नबुझेको देख्दाखेरि, साथ र सहयोग नदिएको देख्दाखेरि चाहिँ हाम्रो मान्छेहरूले कुरा बुझ्दैनन् होला दाई, हाम्रा मान्छेहरू मरिसकेका होलान् दाई, अब बिउतिँदैनन् होला दाई भनेर मैले चाहिँ प्रश्न गर्दाखेरि तिमीले त बुझ्यौ, तिमीले बुझ्यौ भने अरूले पनि बुझ्छ, तर समय लाग्छ, समय आउनुपर्छ भनेर उहाँले चाहिँ धैर्यता गर्नु पनि उहाँले सिकाउनु भएको मलाई, र समय चिन्नु पनि उहाँले सिकाउनु भएको मलाई, र सबैभन्दा राजनीतिमा दूरदर्शिताको पनि कुरा आउँछ, दूरदर्शिता पनि हुनु उहाँले सिकाउनु भयो। यस कारणले यो समय भने मैले फेरि दोहोऱ्याउँछु, यो समय भनेको चाहिँ मूलवासीहरू, नेपालका मूलवासीहरू भए, संसारभरिकै मूलवासीहरू चाहिँ आफ्नो देशको आफै मालिक हुने, आफै शासक हुने, आफै अधिकार सम्पन्न हुने समय हो। यो जसरी पनि झुरमुराउँछ नै झुरमुराउँछ, जसरी पनि उठ्छ उठ्छ। अब सुन्ने बेला भएको कारणले हामीले चाहिँ आफ्नो कुराहरू, यो मङ्गोलवाद दर्शनको कुरालाई चाहिँ हामीले हाम्रो मान्छेहरूलाई चाहिँ विभेद नगरिकन, नछुटाइकन, रिसिबी नराखिकन, पूर्वाग्रही नराखिकन हामीले चाहिँ सुनाउनु पर्छ। पहिला पहिलाको रिस रागहरूलाई, पहिला पहिलाको गल्तीहरूलाई पनि हामीले बिर्सिएर चाहिँ सम्झाउनु पर्छ, किनकि यो सम्झिने समय हो, यो बुझ्ने समय हो। अब त यहाँका मूलवासीहरू पनि ठगिँदा ठगिँदा अब ठग्ने बाटै छैन, झुकिँदा झुकिँदा अब झुक्ने बाटो नै छैन। यसमा हामीलाई ठग्ने, हामीलाई लुट्ने जो थिए उनीहरूले लुट्दा लुट्दा लुट्ने बाटो नै छैन। त हामीलाई ठग्दा ठग्दा अब उनीहरूले ठग्ने उपाय र बाटै छैन। त्यस कारण यो समय भनेको चाहिँ ठुलो परिवर्तन आउँछ, संसारमै ठुलो परिवर्तन आउँछ। त नेपालका मूलवासी मङ्गोलहरूको भाग्यमा पनि अब भागमा पनि अब राम्रै फलहरू प्राप्त हुँदै जान्छ। यिनै कुराहरूलाई चाहिँ म तपाईँहरूमा सेयर गर्दै आफ्नो भनाइ अन्त्य भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।